यता हुँदैन,
किन हुँदैन? होइन, किन हुँदैन भन्नु न।
अर्काको सरकारी कार्यालय
अर्काको होइन, यो देशको कार्यालय हो।
यता हुँदैन,
हामी भित्र छिर्दैनौँ अनुमति बिना गेटमा बस्छौँ।
यता हुँदैन, यता हुँदैन,
होइन, हामी जान्छौँ। तपाईँहरू नरोक्नु होला। तपाईँहरूले सुरक्षाकर्मी देशभक्त हुनुहुन्छ भने हामीलाई नरोक्नुहोस्, हामी गयौँ। किन? होइन, हामी जान्छौँ। होइन, शान्तिपूर्ण हो, हामी गेटमा भित्र छिर्दैनौँ, हामी जान्छौँ। होइन,
हामी गेटभित्र छिर्दैनौँ,
होइन, किन? त्यहाँबाट यहाँ हामीलाई लखट्नु भयो। तपाईँहरूको कन्सपिरेसी पनि हामीलाई थाहा छ। त्यहाँ शीतलमा किन बस्नु दिनु भएन?
हात नलाउ, उहाँहरूलाई लाउनु, हात नलाउ, हात नलाउनु, हात नलाउनु।
ल, हामी गेटमा बस्छौँ सर, हामी गेटमा बस्न पाउने अधिकार छ, कसले रोक्छ? होइन, हातपात नगर्नु होला कृपया। ह्युमन राइटलाई ख्याल गर्नु होला, कन्स्टिट्युसनल राइटलाई ख्याल गर्नु होला। तपाईँहरू देशभक्त हुनुहुन्छ भने हामीलाई अगाडि बढ्न दिनुहोस्। ठिक छ, गेटसम्म हामी बस्छौँ, कन्स्टिट्युसनल राइट हामी स्थापित गर्छौँ। किन ठेल्नु भयो तपाईँहरूले?
हामी छोड्दैनौँ।
किन?
गेट नजिक गएर बस्ने अधिकार छ, हामी भित्र जाँदैनौँ, अनुमति नभइकन।
होइन, होइन, हामी
नेपाल सरकारलाई धन्यवाद दिन
समाजवादी
के तपाईँहरू देशमा माया गर्नुहुन्न?
चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले राष्ट्रको लागि लड्नु भएको छ।
तपाईँहरूलाई देशप्रति माया छैन?
खबर के भयो? तपाईँ सूचना के भयो?
हामीलाई
के भयो? हामीलाई सूचना चाहियो।
के भयो? कहाँबाट आदेश आयो?
के सूचना चाहियो कि तपाईँको आदेश हामी पालक भए, हामी तपाईँले तपाईँ
ल शान्त होइन, यहाँ अर्याल, अब अर्याल आउनेछन्, यहाँ जनता आउनेछन्।
होइन, हामी यही गेट अगाडि अनसन गर्न पाउँदैनौँ।
अब
हामीले गेट अगाडि अनसन गर्छौँ।
हाम्रै रगतको पसिना गेटै हो, गेटबाट जान्छ।
अराजकता हुल्दङ गर्ने हाम्रो गुनासो छैनौँ,
हामी
शान्तिपूर्ण तरिकाले
त्यो खालको किन हाम्रो यो रचनात्मक आन्दोलन हो, तपाईँले सहयोग दिनुपर्छ।
गेटैमा जान्छौँ। जब यहाँ तपाईँको फेरि यहाँ हेर्नुहोस्, जनताले अब हेरिसक्यो सरिता गिरीको निच्चर, नेपालको दाना पानी खाने, नुन खाने, भारतको गाना गाउने, यो हुन्छ।
हामी कुनै राजनीतिक दलका विरुद्ध होइनौँ।
राष्ट्रको घाँटीलाई मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद, देशभक्तहरू एक हौँ।
आज यही नेपाली जनताको खुन पसिना तलब भत्ता लिएर नेपाललाई चाहिँ अपमान गरेर बोल्ने यो राष्ट्रघाती हो।
गद्दार देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर।
सरिता गिरीलाई हामी अब डाँडा कोठाउँछौँ, टिका गरेर पठाउँछौँ, बरु एक एक रुपियाँ भाडा उठाएर जनताले।
अगाडि जान्छौँ। होइन, तपाईँहरूले नरोक्नु होला। तपाईँहरूलाई पनि देशभक्तको यो अभियानमा साथ दिने एउटा हृदयदेखि एउटा भाव आओस्, हामी हजुर,
अब नेपाल सरकार तपाईँलाई धन्यवाद दिन चाहन्छु, सल्युट गर्न चाहन्छु। तपाईँले पनि समर्थन गर्नुपर्छ, तब भोलिका भविष्य राम्रो हुनेछ। यस्ता राष्ट्रघाती राख्नु पाइन्छ, दमन गर्नु पाइन्छ?
अब हामी उहाँलाई यो दबाब के हो भने नेपालमा पटक पटक यी भारतीय नागरिक जुन अङ्कृतवाला नागरिक धारी छ नि, ती चेलीहरूले नेपालमा चाहिँ वैवाहिक सम्बन्ध गाँसेर चाहिँ यो नेपाललाई रातारात खिचीकरण गर्दै हुनुहुन्छ। उहाँहरूको विचार र उहाँहरूको चाहिँ ग्रान्ड डिजाइनिङ त्यो चाहिँ अबको पुस्ताबाट त्यो सदाको लागि समाप्तको लागि हामी युवाहरू चाहिँ यो ठाउँमा चाहिँ उहाँको विरोध र धरनाको लागि चाहिँ र उहाँको अङ्कृत नागरिकता र यो सभासद
भोलि हामी नेकपाको गौरवशाली नेकपाको अफिसमा पनि जान्छौँ।
हो,
पद फस्टको निमित्त चाहिँ हामी
हामी भोलि राष्ट्रिय स्तरका सबै पार्टीहरूलाई यो संविधानले के भनेको छ भने यो पार्टीले मात्रै उहाँलाई सांसद पदबाट हटाउन सक्ने हुनाले सबैभन्दा ठुलो दबाब हामी दिन्छौँ।
सबैमा जान्छौँ हामी, समाजवादी पार्टी मात्र होइन, सबैमा जान्छौँ हामी।
होइन, केही नगरौँ, यहीँ बस्छौँ।
होइन होइन, यो हुन्न, यो एकान्तमा राष्ट्रको सवालको कुरा हो।
म सत्याग्रहमा छु, म अनसनमा छु।
यहाँ तपाईँको एकान्तमा गएर यो मन्त्री परिषदको मिटिङ होइन, यो राष्ट्रको मिटिङ हो।
कसैका विरुद्ध होइनौँ, हामी चाहिँ राष्ट्र के अरे घाती अभिव्यक्ति जुन सरिता गिरीले दियो त्यो अभिव्यक्तिका विरुद्ध हौँ,
मिल्दैन, काने खुसी
होइन,
नेपाली
नगर्नु,
मिल्दैन, यहीँ खुलेआम कुरा गर्ने
संविधानका विरुद्ध चाहिँ जो अभिव्यक्ति दिएको छ।
खुलेआम कुरा गर्नुपर्छ। यो लुकी छापी कुरा नगर्नु। लुकी छापी कुरा गर्दाखेरि यो देश डुबेको, बुझ्नुभयो?
हुँदैन, हामी यही कुरा गर्छौँ।
तपाईँहरू स्वाभिमान गरेर आउनुहोस् अगाडि।
उहाँले
यस्तो चल्दैन, अब गयो, यस्ता यस्तै भयो भयो सक्यो। अब जनता हो, यहाँ नेपाली जनताको कुरा छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरा हो।
जाँदैनौँ हामी, यहीँ बस्छौँ।
यस्ता काने खुसी गरेर हाम्रो देश लुटी राष्ट्रघाती छ, हामी सम्झ गर्छौँ।
तपाईँ केही गर्नुहोस्,
तपाईँको बोर्ड हेर्नु न उता, तपाईँको बोर्ड हेर्नु न उता छ तपाईँको
उता गर्नु,
तपाईँको बोर्ड उता हो,
बोर्ड,
महन्त ठाकुर आउनु पर्यो, उपेन्द्र यादव आउनु, तल आउनु पर्यो, कहाँ माथि बसेर हुन्छ?
उनीहरूले हटाउने भन्ने सम्भव होइन, त्यो पनि आजदेखि छोड्नु पर्छ।
तल आउनुहोस्, बस गरौँ।
तपाईँको गेटको बोर्ड
तपाईँ त्यहाँ हो, तपाईँहरूको त्यहाँ
तपाईँहरूको गेटभित्र हामी अनुमति बिना छिर्दैनौँ, तर गेटसम्म जाने हाम्रो अधिकार छ।
हो बस, हो अधिकार छ, कानुनले पनि दिएको छ, ढोका ढोकाउनु पाउँछ, कानुनले पाउँछ, कानुनले
हामी जान्छौँ, जाउँ जाउँ, अधिकार छ। होइन, हामी जान्छौँ, गेटसम्म गएर ध्यान आकर्षण गर्छौँ।
हामी गेटभित्र जाँदैनौँ।
उहाँको भनेको यो गेट हो, उहाँको गेट हो होइन।
गेटमा जानुपर्छ।
देशभक्ति युवाहरू एक हौँ,
एक हौँ, एक हौँ, एक हौँ, एक हौँ।
देशभक्ति युवाहरू एक हौँ, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्ति युवाहरू एक हौँ, लिपुलेक भूमि हाम्रो हो,
मुर्दाबाद, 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 मुर्दाबाद। एक हौँ, एक हौँ। लिपुलेख लिपियाधुरा कालापानी हाम्रो हो, देशद्रोही सरिता गिरीको सांसद पद खारेज गर।
हाम्रो हो, हाम्रो हो। खारेज गर, खारेज गर।
हाम्रो अनसन होइन, हामी हट्दैनौँ, हामी हट्दैनौँ, हामी हट्दैनौँ।
किन कसको नेता हो, कसको व्यवहार हो यो? होइन किन? होइन किन? मैले भेट्न पाउँदिनँ। होइन हेर्दाखेरि निकै दयनीय र डरलाग्दो अवस्था पैदा हुँदै गइराखेको छ।
म फेरि पैसा लान्छु, पैसा लान्छु म फेरि अपमान गर्नु मिल्छ यहाँ देख्न के हो यो?
हामीलाई किन त्यहाँबाट यहाँ ल्याउनु भयो? हामी त्यहाँ बस्छौँ, अनसन हो।
हामी
त्यो त हामी मान्छे होइन, तर हाम्रो मान्छे भनेको समाजवादी पार्टीको त्यहाँ हो नि त।
एकछिन टाइम हुन्न। तपाईँहरू बरु दमन गर्नुहोस्, हामी त्यहाँ जान्छौँ। होइन, तपाईँहरूको यो रवैया ठिक भएन के सर? तपाईँहरू वर्दी लगाएको देशभक्त हो कि होइन?
एकदम
यदि हो भने तपाईँहरूलाई हामीले संवैधानिक राइट प्रयोग गर्दा के आपत्ति?
होइन तपाईँको
त्यहाँ बस्छौँ हामी अनसनमा। हजुर ल गर्नुहोस्, छिटो गर्नुहोस्।
होइन, हामीलाई के हो भने
होइन, हाम्रो तपाईँको डल्ला हाम्रो भन्दा हाम्रो केही छैन के, शान्तिपूर्ण हामी चाहिँ।
हामी जान्छौँ, अगाडि जान्छौँ, हाम्रो अधिकार हो। देशद्रोही सरिता गिरी मुर्दाबाद, देशभक्तहरू एक हौँ, हाम्रो अनसन जारी छ, र म अर्को कुरा पनि भन्न चाहन्छु, मिडिया सहित हामी गुपचुप गुप्तगु गर्न जाने होइन।
मुर्दाबाद मुर्दाबाद, एक हौँ एक हौँ, जारी छ जारी छ।
मिडिया सहित अध्यक्षज्यूलाई हामी भेटेर ज्ञापन दिन्छौँ, यो व्यवस्था मिलाउनुहोस्, होइन भने हामी यहाँ अनसन बस्छौँ, त्यही गेट अगाडि जान्छौँ घेरा तोडेर।
ए विष्टजी यता आउनु, यता आउनु, यहाँ केन्द्रित हुनु न, तपाईँ किन केन्द्रित हुनुभएको?
है, पार्टीका साथीहरू जो आउनुभयो, राष्ट्रको चिन्ता लिएर आउनुभयो, त्योभन्दा बढी चिन्तित हामी छौँ होइन। बरु उहाँहरू साँच्चै यदि उहाँहरू लोकतान्त्रिक हुनुहुन्छ भने हिजो भर्खर उहाँले के गर्नुभएको छ भने उहाँहरूकै मूल पार्टी अहिले सरकार छ, गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ, सरकारको विरुद्ध यदि नारा जुलुस भयो भने हदैसम्मको कारवाही गर्ने भनेर सरकारले जारी गरिरहेको अवस्थामा त्यसको विरोध गर्न जानुहोस् एउटा।
हजुर
अर्को कुरो, सरिता गिरी मान्यज्यूले उहाँले दिएको अभिव्यक्ति राष्ट्रको के अरे पक्षमा छैन, हामी पार्टीले हदैसम्म कारवाही गर्छौँ भने हामीले भनेका छौँ र त्यसको बरु प्रधानमन्त्री ज्ञापन पत्र बुझाउँ न, राष्ट्रले पनि उहाँ मानिने हो, मानिनेको ठाउँबाट यो अभिव्यक्ति गर्दा राज्यले कुन प्रकारको कारवाही गर्न सक्छ भनेर उहाँहरूले बरु अर्यालका सेना साथीहरूले आफ्नै प्रधानमन्त्रीलाई भन्दा हुन्छ, हाम्रो यो छ उहाँहरूलाई सुझाव।
हजुर सर, एउटा के देखिन्छ भने हामी मिडियाकर्मीको आँखाबाट देख्छौँ भने यो एउटा प्रश्न पुण्य गौतम नरनाथको होइन, यो सिङ्गो नेपालीहरू रिसाएको अवस्था छ। 2 दिन अगाडि उहाँको ढोकामा गएर कालो झन्डा पनि गरेको थियो। यसले तपाईँहरूको समाजवादी पार्टीकै लोकप्रियतामाथि प्रश्न चिन्ह उठाउन सक्छ। उहाँलाई छिटोभन्दा छिटो कारबाही गरेर, जस्तो यो माहौललाई रोक्नुसँगै छिटोभन्दा छिटो कारबाही गरेर यदि उहाँलाई कुनै हिसाबले हटाइयो, संसद कुनै कारबाही गरियो भने पक्कै पनि तपाईँको जुन पार्टीको युनिटी भर्खरै भएको छ यसको लोकप्रियता कम हुने थिएन नि सर।
होइन, यो बारे यो आवाज उठाउन पहिले पार्टीले हामीले तत्काल त्यो निर्णय गरि नै सकेका छौँ।
हजुर
भोलि 11 बजी हाम्रो दलको बैठक बस्दैछ, दलले उपयुक्त निर्णय गर्नेछ।
हजुर, कहिलेसम्ममा उहाँलाई रिजल्ट आउला?
त्यसो हुँदा योभन्दा चिन्ता बरु उहाँहरूलाई सायद भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ।
तपाईँहरूले पार्टीबाट अहिलेसम्म बर्खास्त गर्नुभएको छैन, किन कारवाही गर्नु भएन?
सरसँग एउटा
होइन
सरिता गिरीलाई कारवाही गर्नलाई किन कुनै आइतबार सोमबार 11 बजे कुर्नु पर्यो, 12 बजे कुर्नु पर्यो?
होइन होइन होइन, तपाईँहरू मिडियाकर्मी साथीलाई होइन सुन्नुहोस्, तपाईँहरू मिडियाकर्मी साथीलाई न्यूनतम विधि र प्रक्रिया बारेमा पनि ख्याल होला।
चौतर्फी विरोध भइरहेछ।
एउटा पार्टी भइसके पछाडि पार्टीले स्वेच्छाचारी ढङ्गले कसो अभिव्यक्ति दिन्छ भने फेरि निर्णय पनि स्वेच्छाचारी ढङ्गले दिन भएन, पार्टीको बैठक बस्न पर्यो। अहिले लकडाउनको अवस्था छ होइन, जति बेला उति समय हिँड्न सक्ने ठाउँ छैन। भोलि 11 त्यही स्थितिलाई मध्यनजर गरेर भोलि 11 बजे पार्टीको संसदीय दलको बैठक बोलाइएको छ र भोलिको बैठकले उचित निर्णय गर्छ।
उचित निर्णय भनेको कस्तो,
यदि अब फेरि त होइन, अब तपाईँलाई अहिले कस्तो भन्दा भोलि तपाईँले भोलिसम्म मिडिया साथीहरू पर्खिदिनु पर्यो, भोलिसम्म धैर्य गर्नुहोस् होइन। भोलिसम्म आजसम्म हाम्रो जानकारीमा चाहिँ विधेयक फिर्ता गर्नु भएन मान्यज्यूले भन्ने छ।
कुन लेभलसम्म कारवाही होला?
अब भोलि हामी यदि विधेयक फिर्ता नभएको घडीमा चाहिँ पार्टीको दलको बैठकले गर्ने कुरो हो, अहिले मैले एकजनाले यो गर्नुपर्छ भन्ने कुरो भएन।
उहाँले त विधेयक फिर्ता दिन्न भनिरहनु भएको छ त।
हजुर।
भोलिसम्म तपाईँहरू धैर्य गरिदिनुहोस्। यो बारेमा अहिले जो यहाँ आउनुभयो, साथीहरू आउनुभयो, म उहाँलाई स्वागत गर्छु। तर अर्को अनुरोध के हो भने उहाँहरूले आफ्नै पार्टीको नेतृत्वलाई गएर चेतावनी दिन सक्ने त्यो तागत तपाईँहरू राख्नुहोस् होइन। एउटा त हिजो भर्खर गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिको विरुद्ध बोल्न सक्ने आँट राख्नुहोस्। अब सरकारले कुनै गलत गरेन उसको विरुद्ध सडकमा या के अनसन बस्यो भने हदैसम्मको उसलाई कारवाही गर्ने भन्ने कुरो यस्तो निरङ्कुश तरिकाले जो आइरहेको विरोध चाहिँ नगर्ने। अनि अहिले आएर जो सरिता गिरी मान्यज्यूको अभिव्यक्त पार्टीले आजभन्दा 2 दिन पहिले प्रश्नीकरण सोधेको छ, भोलि त्यसको चाहिँ सो उप के कारवाही हुन्छ भने भोलि आउँदैछ। अनि आज उहाँले यो के गर्नुभयो भन्ने कुरो हामीले बुझिराखेका छैनौँ।
नेताज्यू, तपाईँको पार्टीको विद्यार्थी संगठनको केन्द्रीय सचिव हेमराज थापा बिहान मात्रै पक्राउ पर्नु भएको छ।
यो चिन्ता उहाँहरूलाई भन्दा हामीलाई बढी चिन्ता हो।
उहाँ किन पक्राउ पर्नु भएको रहेछ र छुटाउनलाई तपाईँको पार्टीले के गरिरहेको छ त्यो बताइदिनु न।
हाम्रो यस्तो छ, पहिलो कुरो त कसैले स्वेच्छाचारी ढङ्गले राष्ट्रको विरुद्धमा अभिव्यक्ति दिन्छ भने उसलाई गएर ढुङ्गामुढा गर्ने होइन, उसलाई सम्बन्धित पार्टीले कारवाही प्रक्रिया अगाडि बढाउँछ होइन।
हजुर,
कस्तो कारवाही भन्ने कुरो भोलिसम्म पर्खिनु पर्यो। त्यसका विरुद्धमा हामी भावनात्मक रूपमा उद्वेलित भएर फेरि हामी चाहिँ गएर घर तोडफोड गर्न जाने नाराबाजी, यो चाहिँ फेरि सभ्य समाजको त्यो ठिक तरिका या शैली भएन भन्ने लाग्छ, त्यो गर्न हुँदैन।
उनलाई समातेको ठिकै भयो त्यसो भए।
होइन, समात्ने नसमात्ने प्रश्न मैले अहिले तपाईँले भन्नुभयो, मलाई थाहा भयो, तर कसैको घरमा गएर कोही अपराधी नै भएर यसलाई मानिलिनुहोस् र होइन होइन सुन्नु न, होइन तपाईँ हामीलाई गएर कोहीले मानिलिनु, कोही अपराधीले कुनै अभिव्यक्ति दियो अरे, उसलाई गएर साङ्घातिक आक्रमण गर्ने, गएर हुल्लो जात गर्ने तरिका ठिक भएन।
हजुर, तपाईँलाई थाहै छैन विद्यार्थी सङ्गठनका केन्द्रीय सचिव समातिएको?
यसरी चाहिँ मुलुक अगाडि जाँदैन। यो जिम्मा चाहिँ प्रशासनको हो, के गर्छ त्यो हाम्रो जिम्मा होइन। यदि देशमा प्रशासन छ भने
सर, हामी मिडियाकर्मी त्यो समयमा उपस्थित थियौँ, उहाँले गएर कालो झन्डा गाड्नु भएको थियो, जुन चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पालादेखि अहिलेसम्म एउटा विरोधी चिन्ह नि सिग्नल नै त्यही हो, त्यसलाई त्यति ठुलो रूप लिन्छ र सर? जस्तो एउटा विद्यार्थीले आफ्नो अधिकारको प्रयोग गर्दै गर्दा।
होइन, हामीले यसो अब हुलुजात भएर चाहिँ त्यहाँ आएर तोडफोड भयो भनेर सायद प्रहरीले एरेस्ट गरेको होला, यो बारेमा प्रशासनलाई सोध्नु होला, यो हामीलाई भन्दा प्रशासनलाई बढी थाहा हुन्छ।
सरसँग एउटा मेरो प्रश्न हुन्छ, यहाँ के समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, जस्तो लिपुले कालापानी भन्दा पनि ठुलो समस्या सरिता गिरीले मधेसीवादीको जिनमै भारतीय छ, what is it means? यो भनेको तात्पर्य के?
के अरे
तपाईँ जुन पार्टीमा हुनुहुन्छ, तपाईँ हाम्रो छालाको स्किनलाई नै भारतको स्किन भन्दै हुनुहुन्छ समाजवादी पार्टीका नेत्री सरिता गिरी।
त्यो उहाँले जुन भन्नुभयो त्यो गलत भन्नुभयो।
यसलाई तपाईँहरूले आवाज उठाउनु, जस्तो पुण्यजी मिडियाकर्मी अथवा आम नेपाली मात्रै नभएर यता तपाईँ पनि पक्कै देशभक्ति हुनुहुन्छ, राष्ट्रकै लागि चिन्तित हुनुहुन्छ भने।
होइन, पुण्यजी मेरो पार्टी के अरे मेरो चाहिँ व्यक्तिगत रूपमा उहाँ मेरो मित्र हो।
हजुर
उहाँ कुनै बेला म एउटा पत्रिका चलाउँछु, त्यो पत्रिकाको उहाँ चाहिँ सम्पादक भएर पनि काम गरेको हो।
हजुर
बिहान टेलिफोनमा कुरा भएको थियो, भइसकेपछि उहाँले के भन्नुभयो भने हामी धरना दिन पार्टी कार्यालयमा आउँछौँ, ज्ञापन पत्र बुझाउन आउँछौँ भन्नुभयो। मैले ज्ञापन पत्र बुझाउन टाइम दिनुपर्छ भने होइन, भनिसकेपछि उहाँले भोलिको लागि टाइम उहाँले पाइसक्नु भएको छ। तर धरना दिने कुरामा चाहिँ अहिले हिजो बेलुका मात्रै तपाईँहरू सबै मिडियाकर्मी साथीहरूलाई थाहा छ, गृह मन्त्रालयले के छ भने अहिले ज्ञापन पत्र, धरना, सभा सम्मेलन गर्न नपाउने भनेर एउटा चाहिँ प्रेस विज्ञप्ति जारी गरेछ होइन।
सर, एउटा मैले मेरो प्रश्नको अझै उत्तर आएन। मैले भनेको यदि वर्णकै आधारमा, छालाको रङकै आधारमा सरिता गिरीले तिमी कालो छौ भने तिम्रो जिनमा चाहिँ इन्डियन जिन मिसिएको छ भन्नुलाई सामान्य लिन्छ सर? देशद्रोही भन्दा पनि माथिको देशद्रोही होइन र हामीलाई लडाइँ गराउने जातीयताको धार्मिक लडाइँ।
होइन, अहिले लिपुलेख लिपिया झुरा र कालापानीको विषयमा जुन छ नि, राष्ट्रियताप्रति हामी सब एक हुनुपर्छ, चाहे राजावादी, चाहे समाजवादी, चाहे काङ्ग्रेस, चाहे कम्युनिस्ट, यो यसमा हामी एक हुनुपर्छ।
हजुर हजुर हजुर,
छालाको र जिनको कुरा गर्नु पर्दाखेरि बाहुन पनि कोही गोरा हुन्छन्, कोही काला हुन्छन्, कोही अग्ला हुन्छन्, कोही होचा हुन्छन्, मधेसमा पनि कोही गोरा हुन्छन्, कोही काला हुन्छन् होइन।
गुड, हजुर। तर उहाँले ती कालाहरू भारतीय मूलका जिन मिसिएका मानिस भनिन्,
र र सरिता गिरीले के छ भने सरिता गिरीले नेपाली जनताको करबाट चाहिँ पारिश्रमिक खानु भएको छ। उहाँ नेपाली, यदि नेपाली देश र जनताप्रति भक्ति हो भनेदेखि उहाँले यो कुरा जुन गर्नुभएको छ यसले सरासर यो शब्दलाई पनि फिर्ता लिनुपर्छ र उहाँले सदनमा जुन विरोध प्रस्ताव पेस गर्नुभएको छ त्यो उहाँले फिर्ता लिनुपर्छ। यदि भएन भने अहिले केही साथीहरूले यहाँ सोध्दै हुनुहुन्थ्यो, भोलि हाम्रो दलको मिटिङ बसेर होइन उहाँलाई कारवाही गर्छ।
कारबाहीमा निश्चित हुन्छ। तर अधिकांश मानिसहरूको
र यदि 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 सुन्नुहोस्, हाम्रै पार्टीका नेताहरूले कारवाही गर्नु भएन भने हामी पनि त्यसको विरुद्ध चाहिँ आवाज बुलन्द गर्छौँ।
एउटा अन्तिम प्रश्न गर्न चाहे सर, तपाईँहरूको पार्टी समाजवादी पार्टी पक्कै नेपाल र नेपालीको लागि हो, यो देशभक्ति मानिसको लागि छ। तर यी मानिसहरू तपाईँका पार्टीमा भएका अधिकांशले हिन्दी बोल्ने, हाम्रो गरिमामय संसद भवनभित्र पनि हिन्दी बोल्दा तपाईँहरू किन आपत्ति मान्नुहुन्न र उहाँहरूलाई सम्झाउने चेष्टा गर्नुहुन्न?
अहिले यो विषयमा तपाईँले जुन क्वेसन गर्नुभयो नि, अहिले भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्रको विषयमा यो प्रश्नको उत्तर दिन सक्ने स्थितिमा छैन।
हजुर, होइन, तपाईँ आफ्नो भाषा युज गर्नु, तपाईँ लिम्बू हुनुहुन्छ भने लिम्बू बोल्नु, बाहुन हुनुहुन्छ भने बाहुन बोल्नु, नेवार हो भने नेवार बोल्नु, तर अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिस बोल्दासम्म आपत्ति होइन, तर इन्डियन भाषा भोलि अर्कोले चाइनिज बोल्ला, पर्सि मङ्गोलियाले बोल्छ, यो संसद बस्छ। त्यसरी सबैले आफ्नो आफ्नो देशमा एउटा एउटा एजेन्डा घुसाइदेलान्। सरिता गिरी इन्डियाबाट आउलिन्, भोलि मुङलानबाट अर्को आउलान्, पाकिस्तानबाट अर्को आउलान्, जम्मैले आफ्नो आफ्नो भाषा बोल्यो भने तपाईँ हाम्रो संसदको गरिमा के होला?
यो विषयमा चाहिँ सम्माननीय सभामुखले कुरा उठाउनुपर्छ सदनमा, कुन भाषा बोल्न दिने कुन नदिने। अहिले मैले यहाँ सडकबाट भन्न हुँदैन,
तपाईँलाई यसमा विरोध छ कि छैन? खेत प्रकट छ किन सर?
यसमा मेरो समर्थन पनि छैन, विरोध पनि छैन।
यो त अलिकति तपाईँलाई अहिले हाम्रै नजरबाट तपाईँले सायद धेरै क्यामेराको बिच बोल्नुहुन्छ, तपाईँको आवाज लाखौँ नेपालीमा पुग्दा कृपया आफ्नो कमेन्ट तल गएर एकचोटि हेरिदिनुहोस्, जनताको आवाज के छ तपाईँप्रति।
होइन, मेरो
केही होइन, नेपालको एउटा लिम्बूले बोल्न पायो, ल नेवारले बोल्न पाउँछ, त्यो प्रश्न होइन, तर हिन्दी भाषा डाइरेक्टली उहाँ के भन्नुहुन्छ भने नक्सा पारित गर्न मोदीलाई सोध्नुपर्ने, त्यो शब्द हिन्दीबाट हाम्रो गरिमामय संसदभित्र आपत्ति मान्नुहुन्न सर तपाईँ?
होइन, म तपाईँको चाहिँ सांसद पनि भइनँ, म सदनभित्र छिरेको पनि छैन होइन।
एउटा नागरिक, नेपालको नागरिकको हिसाबले
नागरिकको हिसाबले अहिले के छ भने तपाईँको सबै भाषा, धर्म, लिङ्ग, वर्ग, क्षेत्रलाई समान हक अधिकार भएकोले होइन।
नेपालको अझ न्यूनतम ज्ञान हामीसँग हुनुपर्छ सर, नेपालको, अन्तर्राष्ट्रियको होइन।
हजुर हजुर,
भोलि चाइनिज भाषा एउटाले सदनमा बोल्दैला, फिलिपिनी बोल्दैला, अनि त्यतिखेर फेरि तपाईँको यही नै कुरा हुन्छ। नेपालको कुनै पनि भाषाभाषीप्रति हाम्रो प्रश्न होइन, हाम्रो प्रश्न हिन्दी भाषाप्रति हो।
होइन, नेपाल सरकारले यदि फिलिपिनी भाषालाई अथवा अन्य भाषालाई पनि ऊ दियो भनेदेखि, मान्यता दियो भने त्यो त पाइन्छ।
समाजवादी पार्टीभित्र खोइ राष्ट्रभक्ति चिन्तन, खोइ नेपालप्रतिको चिन्तन?
होइन, राष्ट्रपति होइन, त्यो यस्तो नि समाजवादी
जस्तो तपाईँले बोल्दै जाँदा के भन्नु भने संसदले दियो भने जेसुकै गरून् मलाई मतलब छैन। तपाईँ केन्द्रीय सदस्य हो, तपाईँको बोली हरेक नेपालीले सुन्छन् र त्यसको जवाफदेही हुनुपर्छ। तपाईँलाई धेरैले प्रश्न सोध्नेछन्, तपाईँ गलत हुनुहुन्छ सर। अहिले
यो भाषाको विषयमा मैले तपाईँलाई के भन्न सक्दिनँ, I'm sorry.
Whatever happens happens, जे भयो होस्।
यो भाषाको विषय अरू कुरा गर्नुहोस् होइन।
हजुर,
भाषाको विषयमा मान्छेले कुन भाषा बोल्न पाइन्छ कुन पाइँदैन भन्ने कुरा संविधान प्रदत्त अधिकार होला होइन, कुन धर्म मान्न पाइन्छ कुन पाइँदैन भन्ने कुरा धर्मनिरपेक्ष देशमा होला होइन। तर भाषाको विषयमा र धर्म विषयमा म अहिले केही पनि उत्तर यो मिडियाहरूलाई दिन चाहन्न सक्दिनँ मैले है।
धन्यवाद सर।
है।